नमस्कार। आज हामी लमजुङको एउटा ऐतिहासिक सामुदायिक विद्यालय श्री महेन्द्र मन्दिर माध्यमिक विद्यालयको बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ।
हो, यो विद्यालय सुन्दर बजार नगरपालिका वडा नम्बर 2 परेवा डाँडामा छ। करिब 6 दशकभन्दा लामो इतिहास बोकेको छ यसले।
हामीसँग यसको एउटा विस्तृत विवरण पनि छ, यसैको आधारमा कुरा गरौँ न त। यो विद्यालय परेवा डाँडा टोलमा समुद्री सतहबाट करिब 684 मिटर उचाइमा रहेछ।
हो, अनि पुग्न पनि मतलब सदरमुकाम बेसी सहरबाट 30 किमी जति, सुन्दर बजार बजारबाट त झन नजिक 4 किमी जति पश्चिममा।
भनेपछि पहुँच त राम्रै रहेछ। कुन कुन ठाउँका विद्यार्थी आउँछन् त यहाँ?
अब परेवा डाँडा त भइहाल्यो, अनि चौराली, पानी, सुन्दर बस्ती, शान्ति एकता, तिलक स्मृति, जामुने थान, यता वरपरका धेरै टोलका केटाकेटीहरू यहीँ पढ्छन्।
ए, राम्रो सेवा क्षेत्र रहेछ। स्थापनाको कुरा गरौँ न त। विक्रम सम्वत 2017 साल पौष 17 गते, निकै पुरानो त।
हो नि, यसको पछाडि स्वर्गीय महाप्रसाद श्रेष्ठ, शङ्खमान श्रेष्ठ अनि पुष्पराज गुरुङ घराना जस्ता अग्रजहरूको ठूलो हात छ। पछि तिलकराज पाण्डे जस्ता अरू पनि जोडिनुभयो।
सुरुवात त पक्कै चुनौतीपूर्ण थियो होला, हैन?
थियो नि, सरकारी स्वीकृति पाउने 20-20 साल लाग्यो। तर एउटा साँच्चै महत्त्वपूर्ण मोड चाहिँ विक्रम सम्वत 2038 सालमा आयो।
के भयो त्यति बेला?
त्यो बेला 19 घरधुरीका आदिवासी जनजाति कुमाल परिवारहरूले मिलेर करिब 52 रोपनी जग्गा दान दिनुभयो विद्यालयलाई।
ए, 52 रोपनी, त्यो त कस्तो ठूलो कुरा।
हो नि, यो त सामान्य कुरा होइन। यही दानपछि मात्रै विद्यालय अहिलेको ठाउँमा सरेको हो। अनि स्थानीयले नै के अरे जनश्रम दान गरेर 6 कोठे भवन बनाए।
कस्तो गजबको सामुदायिक प्रयास। 19 परिवारले यत्रो जग्गा दिनु भनेको त विद्यालयलाई कति माया र विश्वास रहेछ समुदायको भन्ने देखिन्छ।
एकदम, यो त अरू ठाउँको लागि पनि उदाहरणै भयो। समुदायले अपनत्व लिएपछि के हुँदो रहेछ भन्ने कुरा। यही जगमा टेकेर त विद्यालय अघि बढेको हो नि।
हो, अनि त्यसपछि त क्रमशः स्तरोन्नति हुँदै गयो। 2053मा निम्न माध्यमिक भयो।
अनि 2066देखि माध्यमिक तह, मतलब कक्षा 10 सम्म।
यो यात्रामा पक्कै धेरै मेहनत लाग्यो होला।
लाग्यो नि, तर निरन्तर प्रयास भयो। अहिलेसम्म करिब 400 जना विद्यार्थीले यहाँबाट एसएलसी वा एसईई पास गरिसकेका छन्, त्यो पनि राम्रै नतिजाका साथ।
400 जना, एउटा ग्रामीण विद्यालयको लागि त यो राम्रो उपलब्धि हो नि।
हो त। अब भौतिक पूर्वाधारको कुरा गर्दा पनि राम्रै विकास भएको देखिन्छ।
विवरणमा त 11वटा भवन छन् भनिएको छ, 3वटा त भूकम्प प्रतिरोधी नै रे।
हो, अनि छुट्टै पुस्तकालय छ, विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब पनि छ, अझ अहिले त आइसिटी ल्याब पनि।
आधारभूत सुविधा नि, जस्तो शौचालय, खानेपानी।
त्यो पनि राम्रो व्यवस्था छ। खेल्ने मैदान पनि छ। सिकाइ वातावरण राम्रो बनाउन खोजिएको देखिन्छ।
शैक्षिक गतिविधिमा नि, विवरणले विद्यार्थी केन्द्रित र परिणाममुखी शिक्षणमा जोड दिएको भन्छ। अलि फरक खालको प्रयास जस्तो लाग्यो।
हो, खालि पढाउने मात्र होइन, विद्यार्थीको मनोवैज्ञानिक पक्षलाई पनि ध्यान दिने अनि मूल्याङ्कन पनि त्यही अनुसार गर्ने भन्ने छ।
अनि अतिरिक्त क्रियाकलाप?
त्यो पनि राम्रै छ। बाल क्लब, जेआरसी, इको क्लबहरू सक्रिय छन्। बेला बेला शैक्षिक भ्रमण, वनभोज पनि हुन्छ।
खेलकुद नि?
खेलकुदमा पनि राम्रै छ। राष्ट्रपति रनिङ सिल्ड जस्ता प्रतियोगितामा भाग लिने, राम्रो गर्ने गरेको पाइन्छ।
यो सबै गर्न त समुदाय र सरकारको साथ त चाहियो नै, तर अरू सहयोगी संस्थाको पनि भूमिका देखिन्छ है। World Vision, Room to Read.
हो, आरसिडिसी, ग्लोबल एक्सन जस्ता संस्थाहरूको पनि नाम छ। उहाँहरूको सहयोग पनि महत्त्वपूर्ण छ। साझेदारीले धेरै फरक पार्छ नि।
आर्थिक स्रोत जुटाउन पनि केही पहल भएको देखिन्छ होइन? 2076मा महायज्ञ लगाएको कुरा छ।
विश्व शान्ति फाउन्डेसन नेपालको सहयोगमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाइएको थियो। यसले आर्थिक रूपमा पनि विद्यालयलाई बलियो बनाउन मद्दत गर्यो। आत्मनिर्भर बन्ने प्रयास हो यो।
हो, साँच्चै चौतर्फी प्रयास भएको रहेछ। करिब 65 वर्षको यो यात्रामा चुनौतीहरू त कति आए होलान्, तर समुदाय, दाताहरू अनि सङ्घ संस्थाहरूको साथले नै विद्यालय यहाँसम्म आइपुगेको देखियो।
निश्चय नै। यो सफलताको पछाडि संस्थापकहरू, जग्गादाताहरू, व्यवस्थापन समिति, शिक्षक, अभिभावक, सहयोगी सबैको योगदान छ। विद्यालयले पनि सबैप्रति आभार व्यक्त गरेको छ।
यो सबै सुन्दा के लाग्छ भने एउटा सामुदायिक विद्यालयको सफलता भनेको वास्तवमा समुदायको निरन्तर माया, त्याग र साथकै परिणाम रहेछ।
त्यही त।
अब सोच्नुपर्ने कुरा, यो महेन्द्र मन्दिर माविको अनुभवबाट अरू विद्यालय र समुदायले के सिक्न सक्छन् होला अनि यस्तो सामुदायिक अपनत्व र सहकार्यलाई कसरी दिगो बनाइराख्न सकिन्छ? यो प्रश्नमा सोच्नु आजको लागि महत्त्वपूर्ण होला कि?